दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 माघ महिनाको 22 गते मंगलबार, यसपीसम्म 2025 फेब्रुअरी 4 तारिक। यसैगरी आज माघ शुक्ल षष्ठी तिथि सँगै आज विश्व क्यान्सर दिवस रहेको छ। विभिन्न सचेतनाका कार्यक्रम गरी विश्व क्यान्सर दिवस मनाइने भएको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी। आज पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप लगाइँदै यो खोप कसरी लगाउने, लगाउन कहाँ जाने, यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। रासोपा सभापति रवि लामिछानेमाथि 5% काम बाँकी रहेको भन्दै मुद्दा दर्ता नगरिएको प्रसङ्गबाट। जिल्ला अदालत चितवनमा सोमबार दर्ता गर्ने तयारी गरिएको रवि लामिछाने सहितका व्यक्ति तथा संस्था विरुद्धको ठगी तथा संगठित अपराध मुद्दा समय अभावको कारण दर्ता नभएको जिल्ला सरकारी वकिल कार्यालय चितवनले जनाएको छ। सोमबार चितवनमा चितवन जिल्ला अदालत बार एसोसिएसनमा सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालको उपस्थितिमा दिनभर पद हस्तान्तरण तथा पदस्थापना कार्यक्रम भएकाले जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेल दिनभर उक्त कार्यक्रममा व्यस्त भएका थिए। दिनभर जसो नै कार्यक्रम भएकाले आइतबारदेखि नै तयारी गरी सोमबार मुद्दा दर्ता गर्ने अन्तिम चरणमा रहे पनि 5% काम रोकिएको कारण मुद्दा दर्ता नभएको जिल्ला सरकारी न्यायाधिवक्ता लुइटेलले जानकारी दिएका छन्। उनका अनुसार प्रहरीले गरेको पूरक अनुसन्धानमा थप अनुसन्धान गर्न निर्देशन दिएपछि एकजना अभियुक्त थपिएका छन्। यसअघि प्रहरीले दिएको अनुसन्धान प्रतिवेदनमा 14 जना व्यक्ति र 6वटा संस्थालाई प्रतिवादी बनाइएको थियो। सो मुद्दामा गोर्खा मिडियाका तत्कालीन निर्देशक तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 15 जना विरुद्ध मुद्दा दायर हुने भएको छ। त्यसैगरी गोर्खा मिडिया प्राली, सहारा सहकारी बहुउद्देशीय सहकारी संस्था सहित 6वटा संस्था विरुद्ध पनि मुद्दा दर्ता गर्नुपर्ने जिल्ला प्रहरी कार्यालय चितवनको अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध रासोपा सभापति रवि लामिछानेको समूह लागेको गम्भीर आरोप लगाइएको छ। नेपाल युवा संघका महासचिव सुमन पुरीले झुटा आरोप ठाउँ ठाउँबाट अयोग्य साबित हुँदा पनि अझै शोभा पाठकलाई प्रयोग गरिरहेको पुरीको आरोप रहेको छ। 6 महिना अगाडि नै नेकपा एमालेका युवा नेता महेश बस्नेत विरुद्ध शोभा पाठकले हालेको उजुरीमा उच्च अदालतले दाबी नपुग्ने ठहर गरेको थियो। प्रमाण अभावकै कारण प्रहरी र सरकारी वकिलले उक्त उजुरी तामेलीमा राख्ने निर्णय गरे, जुन अदालतले सदर गरिसकेको छ। उनले भनेका छन्, भारतको अस्पतालमा पाठकको उपचारको क्रममा जबरजस्ती पति उल्लेख गर्न लगाएको अर्को खुलासा गरेका छन्। सो कार्यको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको समूह लागेको उनको दाबी रहेको छ। तर 3 महिना अगाडि षड्यन्त्रकारीहरूले नयाँ नाटक गरे। रवि लामिछानेको आदेशमा राजीव खत्री, निकिता पौडेल र ज्वाला सङ्ग्रौलाले मिलेर नेपाल महिला संघ ललितपुरकी शर्मा नामकी महिलालाई प्रयोग गरी हरियाणा भारतसम्म पुर्याए। त्यहाँ 5000 घुस खुवाएर तुलसी मेन्टल अस्पतालमा मानसिक उपचार गराएको नाटक गरे। त्यसै अस्पतालको कागजातमा पति महलको स्थानमा महेश बस्नेतको नाम लेखाइयो, पुरीले भनेका छन्। पछि सुरेन्द्र भण्डारी मार्फत उक्त नक्कली कागजातलाई पूरक प्रमाण भन्दै प्रहरी समक्ष बुझाइयो। तर प्रहरी र सरकारी वकिलले गहिरो अनुसन्धान गर्दा यो झुटो र षड्यन्त्रपूर्ण योजना भएको पुष्टि भइसकेको छ। शोभा पाठकले लगाएको आरोपमा कुनै सत्यता नभएको पुरीले दावी गरेका छन्। राजीव खत्री, ज्वाला सङ्ग्रौला, शोभा पाठक र उनीहरूका मतियारहरूले षड्यन्त्र र हनी ट्र्यापको माध्यमबाट एमालेका युवा नेतालाई फसाउने दुष्प्रयास गरेका छन्। अब यी सबै अपराधीहरूमाथि कडा कानुनी कारबाही हुनुपर्छ। एमालेका नेता विरुद्ध षड्यन्त्र गर्नेहरूका दिवा सपना चकनाचुर हुनेछन्, सुमन पुरीको भनाई रहेको छ।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रचण्ड नेतृत्वको सरकारले सुशासन, समृद्धि र समाजवादको नारा लिएर भ्रष्टाचारीहरूलाई जेल हाल्न सुरु गरेपछि काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको टिप्पणी गरेका छन्। सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा आयोजित कार्यक्रममा बोलेका उनले नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्ने, बालुवाटारको ललिता निवास जग्गा घोटाला, गिरिबन्धु टी स्टेट भ्रष्टाचारमा संलग्नलाई जेल हाल्न थालेपछि जनताले माओवादीलाई बुझ्न थालेको बताएका छन्। उनले भने, हिजो माओवादीले बाँडेका सपनालाई उडाउँथे, अहिले प्रचण्ड नेतृत्वको सरकारले नतिजा दिन थालेपछि माओवादीको योजनाबद्ध विकास र परिवर्तनलाई जनताले बुझेका छन्। देशको नेतृत्वमा रहेका केपी शर्मा ओली तामझाम सहित विविध कार्यक्रममा जाँदा विरोध हुने गरेको, तर सामान्य तरिकाले देशैभर जाँदा माओवादी अध्यक्ष प्रचण्डको पक्षमा जनलहर पैदा भएको उनको तर्क रहेको छ। माघ 24 गतेको प्रतिनिधि सभा बैठकमा माओवादी अध्यक्ष प्रचण्डले सम्बोधन गर्ने जानकारी दिँदै उनले प्रचण्डको सम्बोधनले देशलाई राजनीतिक लाइन दिने बताएका छन्। प्रचण्डको सम्बोधनले संसद र सडक तताउने काम गर्छ, संसदले सडक, सडकले संसदलाई सहजीकरण गर्ने उनको दाबी रहेको छ। नेपाली काङ्ग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको आयोजना र नेपाली काङ्ग्रेस गण्डकी प्रदेशको व्यवस्थापनमा आयोजित प्रदेश सभापति तथा प्रशिक्षण विभाग प्रमुखको लागि गठन र समसामयिक सन्दर्भमा अभिमुखीकरण कार्यक्रम पोखरामा जारी रहेको छ। उक्त कार्यक्रममा शीर्ष नेता डाक्टर शेखर कोइरालालाई भने निम्तो नदिएको खुलेको छ। कोइराला निम्तो नपाएपछि उक्त कार्यक्रममा सहभागी भएनन्। कतिपयले शेखरले कार्यक्रम बहिष्कार गरेको चर्चा गरिरहेको बेलामा उनले भने आफूलाई निम्तो नै नगरिएको कुरा आफू निकट नेताहरूलाई बताएका छन्। आसन्न 15औं महाधिवेशन लक्षित सक्रियता बढाएका नेता शेखर र सभापति शेरबहादुर देउवाबीच समधुर सम्बन्ध देखिँदैन। 14औं महाधिवेशनमा शेखरकै समूहबाट महामन्त्रीमा बाजी मारेका गगन थापा पनि अहिले शेखरसँग नरहेको चर्चा चलेको छ। गगनले 15औं महाधिवेशनमा आफ्नै समूह खडा गरेर प्रतिस्पर्धा गर्न लागेको चर्चा चलेको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई नियुक्त गर्ने निर्णय बदरको माग गर्दै तत्कालीन एमडी हितेन्द्र देव शाक्यले सर्वोच्च अदालतमा दायर गरेको रिट सोमबार पनि हेर्न नभ्याइनेमा परेको छ। सोमबार सो रिट सर्वोच्चका न्यायाधीश द्वय कुमार रेग्मी र टेक प्रसाद ढुङ्गानाको इजलासमा पेशी तोकिएको थियो। 12 नम्बरमा पेशी तोकिएको सो मुद्दामा पालो नआउँदा हेर्न नभ्याइनेमा परेको हो। अहिलेसम्म शाक्यले 31 पटक सर्वोच्च अदालतमा तारिक धाएका छन्। उनको रिटमा सुनवाईको निम्ति 13 पटक इजलास बस्यो, तर उनको हकमा कुनै निर्णय आएको छैन। शाक्यको 4 वर्षे म्याद केही दिनपछि सकिँदैछ। उनलाई तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 27 माघ 2077मा 4 वर्षको लागि प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। 2078 सालमा तत्कालीन ओली सरकार ढलेर बनेको शेरबहादुर देउवा नेतृत्वको सरकार बनेपछि शाक्यलाई हटाएर घिसिङलाई एमडी बनाइएको थियो। सो विरुद्ध शाक्य सर्वोच्च पुगेका थिए। नेकपा एमालेका उपाध्यक्ष एवं अर्थमन्त्री विष्णु पौडेलले दुनियाँका सक्षम नेताहरूको सूचीमा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि पर्ने दावी गरेका छन्। रूपन्देहीको तिलत्तोमा स्थित शङ्करनगर दुर्गादत्त माविको हिरक महोत्सवमा बोलेका उनले जस्तोसुकै परीक्षा उत्तीर्ण गरेको लिडर भएकाले परिणाम दिने गरी सरकारको काम गर्ने जिकिर गरेका छन्। ओली सरकार नभएको भए वृद्ध भत्ता पनि नपाइने पौडेलले दावी गरे। केपी शर्मा ओली उत्कृष्ट राजनेता हो, उहाँ दुनियाँका सक्षम नेताहरूमध्ये पर्नुहुन्छ। पौडेलले भने जस्तोसुकै परीक्षा पनि उत्तीर्ण गरेको स्टेट लिडर हुनुहुन्छ। यस्तो नेताको नेतृत्वमा बनेको सरकारले परिणाम दिने गरी ढुक्कसँग चल्छ। देशमा राजनीतिक स्थायित्व दिन नेपाली काङ्ग्रेस र एमाले नेतृत्वको सरकार बनेको उनको तर्क रहेको छ। साथै उनले विकास र सुशासनमा केन्द्रित रहेर अहिलेको सरकारले काम गरिरहेको दावी गरेका नेता पौडेलले प्रगतिका केही बाधक कानुनलाई संशोधन गर्नको लागि सरकारले अध्यादेश ल्याएको बताए। अध्यादेशबाट निजी क्षेत्र पनि उत्साहित रहेको छ। सबै क्षेत्रबाट काम गर्नको लागि आएको अध्यादेशको सकारात्मक प्रतिक्रिया दिएका छन्। यसबाट कसैलाई अप्ठ्यारो नपर्ने उनको दावी रहेको छ। साथै रूपन्देहीको विकासको लागि बजेटको कुनै अभाव हुन नदिने बताएका पौडेलले त्यसको लागि योजना र भिजन ल्याउन समेत आग्रह गरेका छन्।
सञ्चार मन्त्रालयले सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरूलाई नेपालमा दर्ताको लागि ताकेता गरेको छ। सामाजिक सञ्जाल प्रयोगलाई व्यवस्थित गर्न दर्ताको लागि सूचना निकालेको छ। सामाजिक सञ्जाल सञ्चालन गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले मन्त्रालयमा सूचीकरण गर्न र सम्पर्क व्यक्ति तोक्न सूचना मार्फत आग्रह गरिएको छ। सामाजिक सञ्जाललाई सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 को प्रावधान अनुसार सूचीकरण गर्न आग्रह गर्दै आएको छ। सामाजिक सञ्जालको दर्ता, नियमन र निगरानी सम्बन्धी प्रावधान सूचनामा उल्लेख गरिएका छन्। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080मा सामाजिक सञ्जाल प्लेटफर्मले नेपालमा आफ्नो सेवा प्रदान गर्नु अघि अनिवार्य रूपमा दर्ता गर्नुपर्ने, आपत्तिजनक सामग्रीको निगरानी र हटाउने प्रक्रिया सुनिश्चित गर्नुपर्ने र प्रयोगकर्ताको गोपनीयता तथा डाटा सुरक्षामा विशेष ध्यान दिनुपर्ने प्रावधान उल्लेख रहेको छ। सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदमा दर्ता गरिसकेको छ। नेकपा माओवादी केन्द्रमा उपमहासचिव जनार्दन शर्माले पकड बढाउँदै लैजाँदा हेडक्वार्टर नजिकका नेताहरूले प्रतिवाद थालेका छन्। अखिल क्रान्तिकारीको निर्वाचनमा जनार्दनको प्यानलले अध्यक्ष बाहेक अन्य पदमा बहुमत नै जितेपछि उनीमाथि अध्यक्ष प्रचण्ड पक्षधरले पार्टी कमजोर र गुट बलियो बनाउन खोजेको आरोप लगाइरहेका छन्। शर्माले आफू निकटहरूको गोप्य भेला समेत आयोजना गरेको चर्चा चलिरहेको बेला माओवादी केन्द्रीय सदस्य ओमकुमारी पौडेलले सोमबार शर्माको नाम नलिई प्रष्ट बुझिने भाषामा नेतृत्व विरुद्ध मिडिया ट्रायल र भोजभतेर गरेको आरोप लगाएकी छन्। प्रचण्ड नेतृत्वमा रहेको बेला प्रचण्डको जनसम्पर्क विज्ञ समेत रहेकी पौडेलले फेसबुकबाटै शर्माप्रति कटाक्ष गरेकी हुन्। उनले शर्मा अर्थमन्त्री भएको बेला बजेट बनाउने ठाउँमा बाहिरी व्यक्ति प्रवेश गरेको र सीसीटीभीको तार मुसाले काटेको सन्दर्भ समेत कोट्याउँदै पार्टीको मेरुदण्ड काट्न खोजेको गम्भीर आरोप लगाएकी छन्। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन माओवादी केन्द्रको आर्थिक तथा उत्पादन विभागको जिम्मेवारी पाएसँगै सक्रिय राजनीतिमा फर्किएका छन्। यही पुस 21 देखि 24 मा बसेको माओवादीको केन्द्रीय समिति बैठकले पार्टी संगठनलाई उत्पादनमा केन्द्रित गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार सोमबार बसेको माओवादी पदाधिकारी बैठकले पुनलाई आर्थिक तथा उत्पादन विभागको जिम्मा लगाइएको हो। यसअघि पुनलाई उपाध्यक्षमा मनोनयन गर्ने तयारी भए पनि उत्पादन विभागको जिम्मेवारीमा ल्याइएको हो। उनी पदाधिकारी बैठकमा भने आमन्त्रित सदस्यको रूपमा उपस्थित हुँदै आएका छन्। माओवादी भित्र उपराष्ट्रपति पुनलाई पार्टी राजनीतिमा पुनः भित्राउने विषयमा विवाद भए पनि पदाधिकारी बैठकले भने उत्पादन विभागको जिम्मेवारी दिएको हो। नेताहरूबाटै प्रश्न उठेपछि पूर्व उपराष्ट्रपति पुनलाई उपाध्यक्ष बनाउने तयारी रोकिएको थियो। पदाधिकारी स्थायी समिति र केन्द्रीय समिति बैठकमा सहभागी हुन थालेका पुनलाई उपाध्यक्षमा मनोनयन गर्ने तयारीमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेका छन्। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सबै आत्मविश्वासको साथ काम गरेमा अब नेपाल पछाडि पर्नुपर्ने कुनै कारण नभएको बताएका छन्। श्री पञ्चमीको अवसरमा काठमाडौँको एक कार्यक्रममा बोलेका ओलीले विकासका पूर्वाधार बनाएर र आधुनिक गुणस्तरीय शिक्षा दिएर युवाहरूलाई विश्व बजारको प्रतिस्पर्धी बनाउने संकल्प गरेका छन्। उनले भने, विदेशमा गएर नेपाली युवाले अरूका देश बनाएका छन्, अब हामीले आफ्नै देश बनाउन ध्यान दिनुपर्छ। हामीसँग 1 करोड युवा अहिले पनि स्वदेशभित्रै रहेका छन्, त्यसैले अब हामी हाम्रो देश बनाउँछौँ। यस देशबाट गरिबी समाप्त पार्नुपर्छ। देशको स्वाधीनताको झन्डा झुक्न दिन हुँदैन र देशलाई समृद्ध नेपाल बनाउँदै लैजानुपर्छ। ओलीले ज्ञान भूमि र तपोभूमिका साथै पुर्खाको गौरव गाथाले भरिएको नेपाल कहिल्यै कुनै पनि देशको अधीनमा बस्न नपरेको स्मरण गराउँदै विद्यार्थीहरूलाई देशभक्तिलाई शिरमा बोकेर इमान्दार बनेमा सफलतामा पुग्न सकिने सुझाव दिएका छन्। विद्यार्थीहरू अबको बहकावमा लाग्न नहुने र असल नेपाली संस्कारलाई पछ्याउन लाग्नु पर्नेमा जोड दिँदै युवाहरूको लागि स्वदेशमै अवसरहरूको सिर्जना गर्न सरकारले ध्यान दिइरहेको बताएका छन्। नेपाल र चीनबारेको सम्बन्धबारे एक विद्यार्थीको प्रश्नमा ओलीले नेपालले चीन, भारत लगायत विभिन्न देशसँग मित्रवत सम्बन्ध राख्दै आएको बताएका छन्। नेपालको भलाइको लागि तपाईले देखेको सबैभन्दा ठूलो सपना के हो भन्ने प्रश्नको जवाफमा ओलीले समृद्ध नेपाल, सुखी नेपाली नै आफ्नो ठूलो सपना भएको स्पष्ट पारेका छन्।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्रको मतभेदलाई अन्त्य गरेर एकता भएमा यही प्रणालीमा पनि पार्टीले बहुमत ल्याउन सक्ने बताएका छन्। आन्दोलन मार्फत नेपालमा स्थापित व्यवस्था उत्कृष्ट भएको दावी गरेका छन्। कास्कीको पोखरामा कांग्रेस गण्डकी प्रदेशले सोमबार आयोजना गरेको कार्यक्रममा देउवाले एक ढिक्का भएको खण्डमा यही प्रणाली अनुसार पनि बहुमत ल्याउन सकिने बताएका छन्। अहिलेको मिश्रित प्रणालीमा कुनै पनि दलले बहुमत ल्याउन मुस्किल पर्ने भनेर पार्टीभित्रै निर्वाचन प्रणाली फेर्ने बारे बहस भइरहेको बेला देउवाले यही प्रणालीमा पनि बहुमत ल्याउन सकिने बताएका छन्। पार्टीका संस्थापन बीपी गणेशमान कृष्ण प्रसाद भट्टराई लगायतले सुम्पेको जिम्मेवारी पूरा गर्न पार्टीमा एकता जरुरी भएको बताएका देउवाले नेपालको संविधान समावेशी रहेकाले यसलाई समुन्नत बनाउनु पर्ने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्लाबाट जनतासँग माओवादी अभियान चलाउने भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा बसेको पदाधिकारी बैठकले फागुन 12 गतेदेखि झापाको कचन कबलबाट अभियान सुरु गर्ने निर्णय भएको प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिएका छन्। उनले पार्टीको यो अभियान हुलाकी राजमार्ग केन्द्रित भएर चल्ने बताएका छन्। बैठकले पार्टीबाट निर्वाचित स्थानीय तहका प्रमुख र उपप्रमुखको भेला फागुन 9 गते काठमाडौँमा गर्ने निर्णय गरेको छ। सरकारले ल्याएको अध्यादेश विरुद्ध विपक्षी दलहरू संसदमा पनि एक भएका छन्। विपक्षी दलहरूले 6वटा अध्यादेश विरुद्ध अहिलेसम्मकै धेरै अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। सरकारले सदनलाई बन्धक बनाएर अध्यादेश ल्याएको भन्दै विपक्षीहरूले सरकारले ल्याएको 6वटै अध्यादेश अस्वीकार गर्नुपर्ने मागसहित प्रतिनिधि सभा र राष्ट्रिय सभामा 66वटा प्रस्ताव दर्ता गराएका छन्। अस्वीकार प्रस्ताव दर्ता गर्नेमा विपक्षी दल माओवादी केन्द्र, रासोपा, एकीकृत समाजवादी, नेमकिपाका सांसद रहेका छन्। संसदको अधिवेशन भदौ 31 गते अन्त्य भएको थियो भने हिउँदे अधिवेशन यही माघ 18 गते सुरु भएको छ। सरकारले यही बीचमा अध्यादेश ल्याएको छ। सबै अध्यादेश माघ 18 गते नै सदनमा पेश भइसकेका छन्। अब यी अध्यादेशलाई सदनमा निर्णयार्थ पेश गरिनेछ। निर्णयार्थ पेश गर्दा अस्वीकार गर्नुपर्ने माग विपक्षीको रहेको छ। संसदीय नियमावली अनुसार सरकारले ल्याएको अध्यादेश सदनबाट स्वीकृत नभएमा तत्कालै निष्क्रिय हुनेछ। स्वीकृत भयो भने संसद सुरु भएको मितिले 2 महिना 60 दिनसम्म सक्रिय हुनेछ। स्वीकृतिको लागि प्रतिनिधि सभामा सत्तापक्षीय कांग्रेस, एमाले सहितका दलसँग सहजै बहुमत भए पनि राष्ट्रिय सभाको हकमा जसपा निर्णायक रहेको छ। 59 सदस्यीय राष्ट्रिय सभामा अध्यादेश स्वीकृतिको लागि 30 जना सांसद आवश्यक पर्छ। हाल राष्ट्रिय सभामा कांग्रेसका 16, एमालेका 11 गरी 27 जना रहेका छन्। 3 जना सांसद भएको जसपाले साथ दिएको अवस्थामा अध्यादेश सहजै पारित हुनेछ। अर्कोतर्फ विपक्षी दलहरू माओवादीसँग 17, एकीकृत समाजवादीसँग 8 जना रहेका छन्। त्यस्तै लोसपा र जनमोर्चाका एक एक जना सांसद रहेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले जाति, रङ्ग, क्षेत्र, वेशभूषा, राष्ट्रियता वा उत्पत्तिमा आधारित भेदभाव, कसुर र सजायको सम्बन्धी विधेयक प्रतिनिधि सभामा दर्ता गराएका छन्। राउतले दर्ता गराएको विधेयकमा कसैको रङ, वेशभूषा र राष्ट्रियताको आधारमा भेदभाव गरे 5 वर्षसम्म कैद र 30,000 देखि 50,000सम्म जरिमानाको व्यवस्था गर्न माग गरेका छन्। जाति, रङ, क्षेत्र, वेशभूषा वा राष्ट्रियता वा उत्पत्तिको आधारमा गरिने भेदभावले समाजमा असमानता र विभाजनलाई थप मलजल गर्ने राउतले विधेयकमा उल्लेख गरेका छन्। जातीय समूह वा समूहका सदस्य उपर गम्भीर शारीरिक वा मानसिक क्षति हुने गरी चोट पुर्याए वा उनीहरूको स्वतन्त्रता वा प्रतिष्ठाको उल्लङ्घन गरेर वा उनीहरूलाई यातना वा अमानवीय वा अपमानजनक व्यवहार सजाय दिएमा 5 वर्ष जेल जाने गरी राउतले विधेयक दर्ता गराएका छन्। ताप्लेजुङको पाथीभरामा निर्माणाधीन केबल कारको विरोध काठमाडौँसम्म आइपुगेको छ। यस क्षेत्र संरक्षणको माग गर्दै काठमाडौँमा सोमबार विरोध प्रदर्शन भएको छ। मुक्कुमुलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समितिको आयोजनामा सोमबार काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन भएको छ। पाथीभरामा केबल कार निर्माण खारेजीको माग गर्दै उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। पाथीभरामा निर्माणाधीन केबल कारको विरोधमा सुदूरपूर्वी पहाडी जिल्ला एक सातादेखि प्रभावित भएको छ।
यो प्रभाव सोमबार काठमाडौँमा समेत सुरु भएको छ। काठमाडौँमा गरिएको विरोध कार्यक्रममा प्रदर्शनकारीले गृहमन्त्री रमेश लेखकको राजीनामा समेत मागेका छन्। यसैगरी केबुल कार निर्माणको विपक्षमा रहेका आन्दोलनकारीहरूले सरकारसँग वार्ता गर्नको लागि छुट्टै समिति गठन गरेका छन्। ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थल पाथीभरामा केबल कार निर्माणको काम अघि बढेपछि त्यसको विरोधमा उत्रिएको नो केबल कार समूह र प्रहरी बीच अघिल्लो शनिबार भएको झडपमा प्रहरी र प्रदर्शनकारी घाइते भएका थिए। झडपको क्रममा गोली लागेको भनिएका दुई आन्दोलनकारी सहित 3 जनालाई आइतबार विराटनगर विमानस्थलबाट नेपाली सेनाको स्काई ट्रक मार्फत थप उपचारको लागि काठमाडौँ पुर्याइएको छ। झडपलाई नियन्त्रणमा लिन प्रहरीले सर्वसाधारणमाथि गोली चलाएको भन्दै झन आन्दोलनकारी आक्रोशित बनेका छन्। आन्दोलनकारी पक्षले आफूमाथि बल प्रयोग भएपछि झडपको अवस्था बनेको दावी गरेका छन्। सोही घटनाको विरोधमा आन्दोलनरत विभिन्न सङ्घ संस्थाहरूले मेची राजमार्ग र तमोर करिडोरको सडकमा अनिश्चितकालको लागि यातायात बन्दको घोषणा गरेका थिए। नागरिक उन्मुक्ति पार्टीले टिकापुर घटनाबारे लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै मधेसवादी राजनीतिक दलहरूको कार्यदलसँग पहल गरिदिन आग्रह गरेको छ। सोमबार सिंहदरबारमा मधेसवादी 8 राजनीतिक दलहरूको बैठकमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले थरुहट आन्दोलनको लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पहल गरिदिन कार्यदल समक्ष आग्रह गरेका हुन्। समान मुद्दा भएका राजनीतिक दलहरूको 8 दलको कार्यदल भित्र नागरिक उन्मुक्तिले हिजो टिकापुर घटना भइरहँदा टिकापुर घटनामा झुटा मुद्दा लगाइएका 28 जना जेलमा बस्यौं हामी, 30 जना फरारको सूचीमा रहेका छन्। अहिले पनि 58 जनामाथि झुटा मुद्दा लगाइएको छ। 300 जनाको नाम र ठेगाना मिलेन भनेर अझै पनि त्यो मुद्दा तामेलीमा रहेको छ। जुनसुकै बेला नाम ठेगाना प्रमाणित भए तिनीहरूमाथि पनि मुद्दा लगाइन सक्छ। यसमा 8 दलको कार्यदलको बैठकमा आफ्ना विषय राखेको हो। यो थरुहट आन्दोलनको लाल आयोगको प्रतिवेदन किन सार्वजनिक गरिएन त्यो पनि उठाइदिनुस्, राखिदिनुस्। मोर्चाको नाममा विषयमा पनि कुराकानी भयो। विगतमा भएका घटनालाई अहिलेको राज्यले हेर्ने दृष्टिकोण र अहिलेसम्म पनि किनारा नलागेका विषयहरूमा समेत छलफल भएको छ। यसैगरी चौधरीले अहिले आएका कतिपय विधेयक र अध्यादेशमा पनि आफूहरूको असहमति रहेको बताएका छन्। उनले भूमि सम्बन्धी अध्यादेश, सामाजिक सञ्जाल विधेयक र संविधान संशोधनको थ्रेस होल्डमा आफूहरूको आपत्ति रहेको बताए। संविधान संशोधनको नाममा बाँके र बर्दियालाई कदापि कर्णालीमा गाभ्न नहुने तर्क गरेका छन्। काङ्ग्रेस, एमाले, राप्रपा सांसदहरूले दुवै संसदमा बाँके र बर्दियालाई कर्णालीमा मिसाउने कुरा गर्नु भएको छ। त्यो भने जस्तो सहज हुने छैन। उनले संविधान संशोधनलाई आवश्यक भन्दा बढी हल्ला फैलाइएको बताए। केपी शर्मा ओली आफैले 2087 सम्म संविधान संशोधन हुँदैन भनिराख्नु भएको छ। यो विषय बाघले बाख्रो खायो जत्तिकै हल्ला फैलिएको छ। खासमा वन झाँगिएको छ। हामी बाघबाट सचेत हुनुपर्छ, चौधरीको भनाइ रहेको छ। सरकारले हिमाल आरोहणमा खटिने कामदारको ज्याला बढाएको छ। पर्वतारोहण सम्बन्धी छैटौं संशोधन नियमावली 2081 मार्फत सरकारले हिमाल आरोहणमा खटिने कामदारले पाउने ज्याला बढाउने निर्णय गरेको छ। यसअघि दैनिक भत्ता 400 रुपियाँ रहेको ज्याला अब दैनिक 1500 रुपियाँ पुर्याइएको छ। पर्वतीय उचाइमा जाने कामदारले अब दैनिक 1200 रुपियाँ पाउने भएका छन्। यसअघि यस्ता कामदारको दैनिक ज्याला 350 रुपियाँ मात्र तोकिएको थियो। आधार शिविरमा खटिने कामदारको ज्याला दैनिक 1000 पुगेको छ। यसअघि दैनिक 300 मात्र रहेको थियो। 3700 मिटरसम्म उचाइमा जाने स्थानीय कामदारलाई भने दैनिक 800 र त्यसभन्दा माथि जाने स्थानीय कामदारको ज्याला दैनिक 1000 पुगेको छ। सरकारले पाठेघरको मुखको क्यान्सर रोकथामको लागि देशव्यापी एचपीभी खोप अभियान आजबाट सञ्चालन गर्ने भएको छ। मंगलबार माघ 22 आजदेखि फागुन 6 गतेसम्म चल्ने यो अभियानमा विद्यालयका कक्षा 6 देखि 10 सम्मका र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका करिब 17 लाख किशोरीलाई यो खोप दिइने बताइएको छ। स्वास्थ्य सेवा विभाग मातहतको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमका अनुसार नेपालमा पाठेघरको मुखको क्यान्सर विरुद्धको हालसम्मै सबैभन्दा ठूलो अभियान रहेको छ। अभियान सफल कार्यान्वयनको लागि 18,000 विद्यालय र 8,000 स्वास्थ्य संस्थालाई खोप केन्द्रको रूपमा तोकिएको छ भने 27,000 स्वास्थ्य कर्मी र 54,000 स्वयंसेवक खटिनेछन्। एचपीभी खोप अभियानको रूपमा नेपालभरि नै सञ्चालन हुनेछ। यस अभियानमा एचपीभी खोप 6 देखि 10 सम्म अध्ययन अध्यापन हुने विद्यालयबाट प्रदान गरिँदैछ। त्यसैले अभियान सञ्चालनको समयमा आफ्नो विद्यालयमा गएर कक्षा 6 देखि 10 सम्म अध्ययन गर्ने छात्राले एचपीभी खोप लगाउन पाउनेछन्। साथै विद्यालय नजाने 10 देखि 14 वर्ष उमेरका किशोरीहरूले पनि यस अभियान सञ्चालनको समयमा नजिकैको विद्यालयमा गएर खोप लगाउन सक्नेछन्। केही कारणवश छुटेका किशोरीले नजिकैको स्वास्थ्य संस्थाबाट पनि खोप लगाउन सक्नेछन्। चिकित्सकका अनुसार नेपालमा महिलाको मृत्यु हुने प्रमुख कारणमध्ये पाठेघरको क्यान्सर एक रहेको छ। नेपालमा प्रत्येक दिन करिब 6 जना महिलाको पाठेघरको मुखको क्यान्सरकै कारण मृत्यु हुने गरेको छ। एचपीभी भाइरस सरुवा भएकाले सजिलै फैलन्छ। मुख्यतया छालाको सम्पर्कबाट सर्ने गर्दछ। चिकित्सकका अनुसार भाइरसको संक्रमणको प्रमुख कारण कलिलो उमेरमा विवाह गर्ने, कलिलै उमेरमा बच्चा जन्माउने, धेरै बच्चा पाउने, छोटो अन्तरालमा लगातार बच्चा पाउने र धेरैजनासँग यौन सम्बन्ध बनाउने, असुरक्षित यौन सम्पर्क गर्ने, धेरै धुम्रपान तथा मद्यपान गर्ने र यौन अङ्गको सरसफाईमा ध्यान नदिनु रहेका छन्। बेलायतले दुईजना नेपालीलाई निष्कासन गरेको छ। अध्यगमन कानुन विपरीत प्रवेश गर्ने उनीहरूलाई बेलायतले निष्कासन गरेको छ। निष्कासनमा पर्नेमा कीर्ति बस्नेत र अशोक बाबु श्रेष्ठ रहेका छन्। गत साता कीर्तिलाई कतार एयरलाइन्सको विमानबाट काठमाडौँ पठाइएको हो भने अशोक बाबुलाई फ्लाइ दुबईको विमानबाट काठमाडौँ फर्काइएको हो। अध्यगमन स्रोतका अनुसार कीर्तिले गैर कानुनी तरिकाले बेलायत प्रवेश गरेका थिए। प्रहरीले नियन्त्रणमा लिएपछि कीर्तिलाई निष्कासन गरेको हो। अशोक बाबुलाई भने बेलायत प्रवेश अनुमति नै नदिई फिर्ता पठाइएको छ। बेलायत प्रवेशको लागि कागजातहरू शंकास्पद देखिएपछि अध्यगमन प्रहरीले अशोक बाबुलाई फिर्ता पठाएको हो। आकर्षक तलब र दलालको प्रलोभनमा परेर नेपालीहरू अहिले पनि विदेश जाने गर्छन्, तर सम्बन्धित देशको अध्यगमन कानुन विपरीत त्यहाँ पुगेपछि उनीहरू फिर्ता आउन बाध्य हुने गरेका छन्। पछिल्लो समय युरोप, अमेरिका सहित दक्षिण कोरिया, जापान, मलेसिया, दुबई, कतारबाट पनि नेपालीहरू निष्कासनमा पर्ने गरेका छन्। नुवाकोटका एक युवक संयुक्त अरब इमिरेट्स युएई स्थित आफू कार्यरत कम्पनीमा मृत अवस्थामा भेटिएका छन्। बेलकोट गढी नगरपालिका 10 गैरी गाउँका 42 वर्षीय कुबेर तिवारी गत 18 माघमा कम्पनीमै मृत फेला परेका हुन्। मृतकका भाइ हरिहर तिवारीले सोही कम्पनीमा कार्यरत नेपाली नारायण कार्की मार्फत घटनाको जानकारी पाएको बताएका छन्। मृतक तिवारी विगत 12 वर्षदेखि दुबईमा कार्यरत रहेका थिए। पछिल्लो पटक 8 वर्षदेखि उनी घर आएका थिएनन्। हरिहरका अनुसार कुबेर घरायसी कारणले नेपाल नआए पनि परिवारका सदस्य र साथीहरूसँग नियमित सम्पर्कमा रहेका थिए। अन्तिम पटक घटनाको एक साता अघि दाईसँग आफ्नो कुरा भएको हरिहरले जानकारी दिएका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर स्थित एरीचोक नजिकै ग्याङ फाइट भएको छ। सोमबार भएको ग्याङ फाइटमा दुईजना घाइते भएका छन्, जसमा वीरेन्द्रनगर नगरपालिका 3 तातोपानीका प्रकाश बुढा, मिलन रावत रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी निरीक्षक अजय डाँगीले जानकारी दिएका छन्। उनका अनुसार दीपक जङ बुढा लगायतको टोलीले प्रकाशमाथि खुकुरी प्रहार गरेका थिए। खुकुरी प्रहारबाट प्रकाश घाइते हुनुको साथै दीपक जङ पक्षका मिलन पनि घाइते भएका छन्। ग्याङ फाइट भइरहेको सूचना आएपछि प्रहरी त्यहाँ पुगेको थियो। प्रकाशको टाउकोमा खुकुरी प्रहार भएको रहेछ। दीपक जङ पक्षका मिलनलाई पनि चोट रहेको छ। घाइतेहरूको उपचारको लागि कर्णाली प्रदेश अस्पताल पठाइएको छ। दीपक जङ लगायतलाई नियन्त्रणमा लिएको र घटनाबारे अनुसन्धान भइरहेको डाँगीले जानकारी गराएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा पुनरागमन गरेसँगै राष्ट्रपतिको शपथ लगतै जारी गरेका आदेशले विश्वव्यापी तरङ्ग सिर्जना गरेको छ। ट्रम्प प्रशासनको नीतिको कारण अमेरिकाले यसअघि लिएका कैयौं नीतिमा समेत प्रत्यक्ष प्रभाव परेको छ। विश्वभर रहेका आफ्ना दूतावासहरूलाई अमेरिकाको राष्ट्रिय झण्डा बाहेकका झण्डा, नारा र ब्यानर हटाउन समेत निर्देशन दिएको छ। त्यस्तो निर्देशनसँगै सबै दूतावासबाट अन्य झण्डा तथा ब्यानर हटाइएको छ।
यसअघि अमेरिकी दूतावासमा अमेरिकी झण्डा बाहेक अरू झण्डा पनि फहराइन्थ्यो। सँगै अमेरिकी खेमामा कुनै देशको विशेष घटनामा पक्षधरता देखाउन पनि त्यस देशको झण्डा फहराउने गरिन्थ्यो। ट्रम्प प्रशासनले यी सबैमा धावा बोलेको छ। यसको असर काठमाडौँ स्थित अमेरिकी दूतावासमा पनि परेको छ। दूतावास स्रोतका अनुसार युक्रेनको समर्थनमा राखिएको झण्डा र ब्यानर हटाइएको छ। ट्रम्पको आदेश आउने बित्तिकै उक्त ब्यानर हटाइएको दूतावासले जानकारी गराएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।